एक्लो यो जिन्दगी लुखुर लुखुर, जोडी सुगा जोडी ढुकुर, एक्लो यो जिन्दगी लुखुर लुखुर।
ऊ अब उसको कला गलालाई बाहिर ल्याउँ सकेसम्म अब त्यही त हो नि, उसलाई अब अलिकति अब भौतिक रूपमा जस्तै हात समाएर हिँडाउने कुराहरू छन् होइन। त्यसै गरी अब कहीँ जस्तै मिडियासम्म आज यहाँसम्म मैले ल्याइदिएँ।
उहाँसँग कन्ट्याक्ट हुनाले म आज दोहोरीमा कार्यरत छु, किनभने मैले त चिन्दिनँ थिएँ, मेरो त लिङ्क थिएन।
ए दोहोरीमा उहाँले हो तपाईँलाई काममा लगाएको?
उहाँले लाउने भन्दा पनि उहाँले गर्दाखेरि मेरो दोहोरीको दाइसँग साउसँग चाहिँ मेरो परिचय भयो।
मलाई सरिता बहिनी भन्दा पनि सरिता बहिनीको स्वर चाहिँ राम्रो लाग्छ, भोइस चाहिँ राम्रो लाग्छ
बहिनी चाहिँ राम्रो हुनुहुन्न?
होइन। बहिनी पनि राम्रो छ, आफ्नो ठाउँमा ऊ राम्रो छ, तर म चाहिँ कस्तो भने बाहिरी रूप भन्दा पनि भित्री मन, त्यसै गरी उसको कला गला र क्षमतालाई एकदम प्रायोरिटीमा पार्ने मान्छे हो होइन।
हजुर हजुर
उहाँले चाहिँ मलाई यसरी नै साथ दिएर चाहिँ हात समाएर मलाई चाहिँ दोहोरी साँझमा टिकाउनु भयो, विभिन्न ठाउँमा मलाई काठमाडौँमा अडिन सक्ने बनाउनु भयो। यो उमेरमा 20-22 वर्षको उमेरमा जो पनि राम्रै हुन्छ होइन, त्यो लाग्छ।
हो। भनेपछि सरिता चाहिँ तपाईँलाई जे मनपर्छ?
विशेष गरी अब उसको कला गला, उसको भोइस राम्रो छ, उसको भोइसलाई बाहिर ल्याउनको लागि मैले चाहिँ अब उसको साथमा म छु।
फोन गरेको फोन पनि लाएन, अहिलेसम्म मायालु आएन, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। मेरो अर्को पनि अन्तर्वार्ता थियो अनि उहाँसँगै मैले आएको थिएँ, सँगै हामी एउटै ठाउँमा कार्यरत छौँ, एउटै दोहोरीमा।
हजुर।
अनि त्यही भएर अब मलाई अलि असजिलो पनि हुने, अनि साथमा उहाँलाई लिएर आएको, हामी एउटै ठाउँमा काम गर्ने स्टाफ।
ए दर्शक पनि यति बेला मसँग केही समय अगाडि मैले सरिता बहिनीको अन्तर्वार्ता लिएको थिएँ र आज फेरि बहिनीसँग भेट भएको छ मेरो। बहिनी धेरै समयपछि आज फेरि हाम्रो मिडियामा आउनुभएको छ। के छ हालखबर? थोरै कुराकानी गर्न मन लाग्यो बहिनीसँग। के छ बहिनीको हालखबर?
सर्वप्रथम त नमस्ते सम्पूर्ण दर्शकहरूलाई अनि हजुरलाई पनि।
हो, आज चाहिँ कसलाई लिएर आउनुभयो त साथमा?
मेरो अर्को पनि अन्तर्वार्ता थियो अनि उहाँसँगै मैले आएको थिएँ, सँगै हामी एउटै ठाउँमा कार्यरत छौँ, एउटै दोहोरीमा।
हजुर।
अनि त्यही भएर अब मलाई अलि असजिलो पनि हुने, अनि साथमा उहाँलाई लिएर आएको, हामी एउटै ठाउँमा काम गर्ने स्टाफ चाहिँ हो।
ए भनेपछि अहिले तपाईँले काम गर्न थालिसक्नुभयो?
हजुर, हजुरसँग पहिला भेट्दा चाहिँ खाली नै थिएँ, अहिले चाहिँ 3-4 महिना जति लगभग भयो।
ए अहिले दोहोरीमा काम गर्नुहुन्छ, टन्न पैसा कमाउनुहुन्छ अहिले?
टन्न पैसा त के, आफ्नो जीविकोपार्जन गरेको छु भन्नुपर्छ।
हो। ल हाम्रो अब सरको नाम चाहिँ के अरे?
नमस्कार, आर्टिस्ट मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई। मेरो नाम जेबी ओली सङ्गीत, मेरो घर दाङ हो र मलाई काठमाडौँमा यो सङ्गीत क्षेत्रमा यहाँ जीवन ओली भनेर पनि चिन्नुहुन्छ। म पनि यो हाम्रो गोविन्द सरको खडो मिडियामा हाम्रो बहिनीको के अरे अन्तर्वार्ता थियो अनि उसलाई लिएर यहाँ आएको थिएँ।
हजुर।
त्यही अवसरमा यो मिडियामा पनि बोल्ने अवसर मिल्यो, खुसी छु, ठिकै छु, राम्रै छ।
ल ठिक छ। सरिता बहिनीको त मैले पहिला पनि अन्तर्वार्ता लिएको थिएँ होइन। सरिता बहिनीको आवाज त मलाई पहिल्यैदेखि नै मन परेको थियो र यति बेला चाहिँ आज फेरि यता हाम्रो खरो मिडियाको सञ्चालक गोविन्द पङ्गेनीसँग म पनि बहिनीको अन्तर्वार्ता छ भन्नुभयो सरले, को बहिनी भन्ने थाहा थिएन, लास्टमा सरिता बहिनी पर्नुभयो। ठिकै छ, बहिनीको अन्तर्वार्ता फेरि पनि लिन पाएँ मैले, खुसी लाग्यो। बहिनीको अब मैले बहिनीको यो आवाज देखेर पहिलादेखि नै बहिनीसँग सम्पर्कमा आइरहेको पनि छु र बहिनीकोसँग भेट्न मन पनि थियो, आज भेट्ने मौका पनि मिल्यो र बहिनीको अब अहिले अलिकति प्रगति भएछ होइन। अब दोहोरी साँझमा काम गर्न थाल्नु भएछ, कमाउन थाल्नु भएछ। दोहोरी साँझ भनेको हाम्रो कलाकारहरूको एउटा पाठशाला जस्तो पनि हो, त्यहाँ गएपछि धेरै कुरा सिकिन्छ पनि होइन। कतिको गाह्रो भयो बहिनीलाई पहिलोपल्ट दोहोरी साँझमा काम गर्दा चाहिँ?
अब मेरो चाहिँ गाउने पहिल्यैदेखि होइन, गाउने कुराहरूमा गाह्रो भन्दा पनि अलिक घुलमिल हुने कुराहरूमा, आफूलाई एडजस्ट गर्ने कुराहरूमा अलिकति अब 1-2 दिन अलिकति अप्ठ्यारो लागेको जस्तो हो, नत्र भने त सामान्य नै रह्यो मेरो लागि चाहिँ।
हजुर। हो।
हजुर।
अब तपाईँ अब एउटा दृष्टिविहीन पनि पर्नुभयो होइन, पहिलोपल्ट दोहोरीमा जाँदाखेरि त्यहाँ गरिने व्यवहारहरू कस्तो पाउनुभयो?
अलिकति हुन त दृष्टिविहीन अरू पनि हुनुहुन्छ, बजाउने वाद्यवादन हुनुहुन्छ अरू अरू, उहाँहरूलाई भन्दा गायक गायिकालाई अलिकति असजिलो नै पाएँ मैले।
हजुर हजुर।
हजुर,
दोहोरी गाउँदै गर्दा त झन् अब हाउभाउ चाहिने, अब शब्द जति राम्रो दिए पनि भ्यालु छैन होइन।
हो है।
त्यसले गर्दा अलिकति थोरै अप्ठ्यारो चाहिँ पाएँ पाउन चाहिँ, अब तैपनि त्यसैमा एडजस्ट भएर।
तर शब्द त तपाईँले कडै हान्नुहुन्छ नि, फेरि शब्द सुनेर त सबै खुसी हुनुहुन्छ होला है।
शब्द मन पराउनुहुन्छ अब पराउन त, तर पनि त्यति खासै रोजाइमा चाहिँ पर्न अलिक चुनौती नै रहेछ।
हजुर, हो है।
कला कलाको मूल्याङ्कन गर्ने पाहुना आउनुभयो भने त उहाँहरूले रोज्नुहुन्छ पनि, गाइन्छ, भिडन्त गरिन्छ दोहोरीमा, नत्र भने अब त्यस्तो खासै हुँदैन।
हजुर, हो है।
राम्रो गाउँदाखेरि पनि अलिकति चुनौती चाहिँ छ, तर पनि
कहिलेकाहीँ चाहिँ यो आफ्नो यति राम्रो आवाज छ होइन, यो आवाजलाई चाहिँ दर्शकमाझ जमजमदिन नाचेर देखाउन मन लाग्छ कि लाग्दैन?
लाग्छ नि, यति लाग्छ त्यो त अब त्यही लागेर म सङ्घर्ष गर्दैछु होइन, कसरी अगाडि आउन सकिन्छ भन्ने एउटा मेहनत छँदैछ, तैपनि आउन सकिएको छैन। हुन त भन्न बित्तिकै सबै कुरा हुँदैन होइन, एउटा सबै कुरा जुड्नुपर्छ भन्ने लाग्छ, होला भन्ने अपेक्षामा छु। त्यो एउटा आफ्नो कला भइसकेपछि दर्शकमाझ आउने, आफूलाई उहाँहरूमा चिनाउने मन त कसलाई हुँदैन र मलाई पनि छ।
अब दोहोरी साँझमा काम गर्न गइसक्नुभयो, दोहोरी साँझमा काम गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्यो? म अब यो दोहोरी साँझमा काम गर्न सक्छु, म अब गीत सङ्गीतमा अब यहाँ सङ्घर्ष गरेर अगाडि बढ्छु जस्तो लाग्यो कि नै?
दोहोरी साँझमा काम गर्न नसक्ने भन्ने छैन, सक्छु। दोहोरी साँझमा काम गरेर मात्रै भन्दा पनि गीत सङ्गीतलाई फरक पाटोबाट भए पनि अगाडि लैजाने इच्छा हो मेरो। दोहोरी साँझमा भनेको आफ्नो ड्युटी पुरा गरेको जस्तो मात्रै हो, तर यतिले मात्रै हुँदैन, म बाहिर आउनुपर्छ, देखिनुपर्छ, चिनिनुपर्छ भन्ने चाहिँ छ मलाई।
हो।
हजुर।
अब तपाईँ अब उमेर पनि अलिकति बढिसकेको छ होइन, अब अलिकति कमाउनु पनि हुनुभएछ, अब के छ त सरिता बहिनीले बिहे गर्ने होइन?
बिहे गर्ने त लगन जुर्नुपर्छ दाइ होइन, भनेर पनि हुँदैन, चाहेर पनि हुँदैन, सबै कुरा जुर्नुपर्छ।
हो
अब मेरो लागि को आउने हो होइन, अब त्यही अनुसार त्यति बेलै जुट्ने छ भन्ने हो। बिहे भन्दा पनि कसरी अगाडि बढ्ने, भोलि मैले राम्रो गर्दै गएँ भने त विवाह भन्ने कुरा छँदैछ, विवाह गरेर प्रगति हुने होइन, प्रगति गरेर विवाह गर्ने हो भन्ने लाग्छ मलाई चाहिँ।
हो। प्रगति भएपछि बिहा गरौँला भनेपछि त प्रगति नहोला र जिन्दगीभरि बिहा नगर्ने कुरा पनि त भएन नि।
त्यो होइन, केही न केही त हुन्छ नि त, केही न केही नगर्ने भन्ने त हुँदैन।
त्यही त, केही न केहीको बिचमा चाहिँ आउँछ कि अब जिन्दगी अब होइन कति एक्लै काट्नु, अलिकति अब दोहोरी साँझमा काम गर्न थाल्नु भएछ अहिले होइन, गीत गाउनुहुन्छ, मिठो छ, अब केही न केही गरी पनि हाल्नुहुन्छ होला होइन, भाग्यवश चर्चामा पनि आउनु होला, त्यो कुरा त छुट्टै पाटो भयो कि। अब बिहे भन्ने कुरा त जिन्दगीमा एउटा गर्नुपर्ने कुरा पनि त हो नि होइन?
हो, हुन चाहिँ अब त्यसको लागि अहिले सोचेको पनि छैन मैले, अब जुडेपछि हुन्छ। लेखेको कुरा मेटिँदैन, त्यो विवाह मेरो हुन्छ कहिले हुन्छ अब त्यो मैले भनेर हुँदैन, जहिले जुट्छ त्यही नै हुन्छ।
लेखेको भन्दा देखेको भन्दा लेखेको पाइन्छ भन्छन् होइन, तपाईँले देख्नु भएको छ कि छैन अहिलेसम्म कोही
मैले त्यस्तो देखेको छैन।
हुनुहुन्न?
हजुर।
ल ठिक छ। यो चाहिँ अब अलिकति अब सरिता बहिनी कमाउन पनि थाल्नु भएछ होइन, अब कतै मनमा सोच आयो कि भन्ने पनि यसो विचार बुझ्न खोजेको थिएँ मैले होइन, के गरिसक्नु भएको हो र लुकाउनु भएको हो?
होइन होइन, लुकाउँदिनँ, गरेको छैन मैले, गरेँ भने हजुरहरूलाई अवश्य सम्झिनेछु।
हो। कस्तो खालको जीवनसाथीको पर्खाइमा हुनुहुन्छ?
जीवनसाथी त मलाई एउटा मेरो साङ्गीतिक क्षेत्रलाई पनि अगाडि बढाउने खालको, मलाई बुझोस् के सबभन्दा होइन, माया गरोस्।
हजुर।
अब म जस्तै भयो भने पनि त झन् कुरा मिल्ने भइहाल्यो। यदि मभन्दा फरक, मतलब अलिकति मभन्दा अगाडि पुगेको भए पनि मलाई चाहिँ गाइड गर्दै लैजाने खालको, मलाई बुझ्ने परोस् भन्ने लाग्छ।
अरे ल ठिक छ।
हजुर।
अब सरिता बहिनीको एउटा गीत सुन्छु मैले, बहिनीको आवाज धेरै मिठो छ होइन, कुराकानी गर्दाखेरि अहिले मैले पहिला नै अन्तर्वार्ता गरिसकेको भएर अहिले काहीँ अलिकति तपाईँ चाहिँ दोहोरी साँझमा काम गर्न थाल्नुभएछ होइन, त्यस कारणले गर्दा थोरै कुरा जोडेको, अलिकति मान्छे कमाउनु भइसकेपछि अब चाहिँ म यो गर्छु भन्ने सोच पनि त आउन सक्छ भनेर थोरै कुरा जोडेको थिएँ मैले।
हजुर।
अब बहिनीको एउटा गीत सुन्न, कुन चाहिँ गीत गाउनुहुन्छ अब?
म अहिले चाहिँ एकदम चर्चा परिचर्चा बटुल्न सफल कश्मिरी पछ्यौरी भन्ने थोरै गुनगुनाउने कोसिस गर्छु है त।
ल।
जोडी सुगा जोडी ढुकुर, एक्लो यो जिन्दगी लुखुर लुखुर। जोडी सुगा जोडी ढुकुर, एक्लो यो जिन्दगी लुखुर लुखुर। कश्मिरे पछ्यौरी दार्जिलिङको रेल, लाम्साइला पिरती दुई दिन बाँचुन्जेल।
कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लाम्साइला पिरती दुई दिन बाँचुन्जेल, हे लाम्साइला पिरती दुई दिन बाँचुन्जेल। धन्यवाद।
ल ठिक छ। ल अब यो आवाज त बहिनीको कति तारिफ गर्नु होइन, तारिफ गर्दा गर्दा एक वर्ष भइसक्यो होइन। अब अलिकति तपाईँसँग आउनुभएको हाम्रो जीवन सर हुनुहुन्छ, जीवन सरसँग चाहिँ कसरी भेट भयो तपाईँको? अब दोहोरी साँझमा सँगै काम गर्छौँ भन्नुभयो, अब त्यहीँ काम गर्दा भेट्नु भएको कि पहिलेदेखि नै भेट भयो तपाईँको?
पहिला हामी सामाजिक सञ्जालमा चाहिँ जोडिएका थियौँ होइन, एकअर्का बिच त्यस्तो परिचय चाहिँ थिएन, जोडिएका थियौँ।
हजुर
मेरो दोहोरीहरू आएका थिए एक दुईवटा बजारमा, अनि मैले सेयर गरेको थिएँ फेसबुकको साथीहरूलाई, उहाँले पनि हेर्नुभएछ।
हजुर।
अनि हेरिसकेपछि चाहिँ मेरो आवाज उहाँलाई राम्रो लागेछ, अनि एउटा देउसी भैलो प्रोग्राममा मलाई बोलाउनु भएको थियो। त्यसपछि चाहिँ हामीले चिनेको एकअर्कालाई।
ल अब म जीवन सरलाई नै सोध्छु। जीवन सर, तपाईँलाई चाहिँ सरिता बहिनी कस्तो लाग्नुहुन्छ?
मलाई सरिता बहिनी भन्दा पनि सरिता बहिनीको स्वर चाहिँ राम्रो लाग्छ, भोइस चाहिँ राम्रो लाग्छ
किन बहिनी चाहिँ राम्रो हुनुहुन्न?
होइन। बहिनी पनि राम्रो छ, आफ्नो ठाउँमा ऊ राम्रो छ।
हजुर
तर म चाहिँ कस्तो भने बाहिरी रूप भन्दा पनि भित्री मन, त्यसै गरी उसको कला गला र क्षमतालाई एकदम प्रायोरिटीमा पार्ने मान्छे हो।
हजुर
तर मान्छे पनि ऊ आफ्नो ठाउँबाट राम्रो छ होइन। अब यो उमेरमा 20-22 वर्षको उमेरमा जो पनि राम्रै हुन्छ होइन, त्यो लाग्छ।
हो। भनेपछि सरिता चाहिँ तपाईँलाई जे मनपर्छ?
विशेष गरी अब उसको कला गला, उसको भोइस राम्रो छ। उसको भोइसलाई बाहिर ल्याउनको लागि मैले चाहिँ अब उसको साथमा म छु, त्यही नै हो।
हो, जे सपोर्ट गर्नुभएको छ तपाईँले अहिले सरिता बहिनीलाई होइन?
सपोर्ट गरिरहेको छु सर, किनभने म पनि अब हिजोका दिनहरूमा म यो क्षेत्रमा आउँदा काठमाडौँमा टिक्न सक्ने बिक्न सक्ने बनाउने पनि मलाई सङ्गीत सिकाउने गुरु हाम्रो प्रेम लिम्बू हुनुहुन्छ होइन।
हजुर
उहाँले चाहिँ मलाई यसरी नै साथ दिएर चाहिँ हात समाएर मलाई चाहिँ दोहोरी साँझमा टिकाउनु भयो, विभिन्न ठाउँमा मलाई काठमाडौँमा अडिन सक्ने बनाउनु भयो। नत्र म पनि पहिला अब आर्थिक क्षेत्रमा एकदम गुज्रिएको व्यक्ति हो र म यहाँसम्म आएँ 10-12 वर्ष भयो। त्यही भएर मलाई पनि हिजो कोही कसैले सहयोग सपोर्ट गरेको थियो, मेरो कला गला चिनेर, मेरो प्रतिभालाई चिनेर होइन, मेरो समस्यालाई हेरेर भनेदेखि मैले पनि गर्नुपर्छ, त्यो संस्कार हामीले बसाउनुपर्छ भन्ने हिसाबले र उसको कला गलालाई पनि मैले चिनेर मैले यो मिडियासम्म ल्याएको सर।
हजुर। भनेपछि अब तपाईँले जे सरिता बहिनीलाई आफू सँगै काम गर्नुहुन्छ अहिले होइन, जे साथ सपोर्ट चाहिँ धेरै लामो समयसम्म दिने सोच्नु भएको छ?
ऊ अब उसको कला गलालाई बाहिर ल्याउँ सकेसम्म अब त्यही त हो नि, उसलाई अब अलिकति अब भौतिक रूपमा जस्तै हात समाएर हिँडाउने कुराहरू छन् होइन। त्यसै गरी अब कहीँ जस्तै मिडियासम्म आज यहाँसम्म मैले ल्याइदिएँ, अब भोलि अब कहीँ कतै अब लाइभ दोहोरीका सुटिङहरूमा यो मिडिया मार्फत अन्तर्वार्ता सुनेर कोही कसैले बोलाउनु होला उहाँलाई होइन। अब फेरि त्यहाँ पनि म उसलाई यसरी नै गाइड गरेर लैजाउँला। साथ सपोर्ट सहयोग भनेको अब त्यही नै त हो नि सर होइन।
हजुर। हो, यतिको साथ पाइसकेपछि सरिता बहिनीलाई केही न केही सहज चाहिँ हुन्छ जस्तो लाग्यो मलाई, हो बहिनी?
हो, सहज हुन्छ नै होइन, उहाँसँग कन्ट्याक्ट हुनाले म आज दोहोरीमा कार्यरत छु, किनभने मैले त चिन्दिनँ थिएँ, मेरो त लिङ्क थिएन।
ए दोहोरीमा उहाँले हो तपाईँलाई काममा लगाएको?
उहाँले लाउने भन्दा पनि उहाँले गर्दाखेरि मेरो दोहोरीको दाइसँग साउसँग चाहिँ मेरो परिचय भयो।
ए ए
त्यसपछि अब उहाँ नहुनुभएको भए सायद परिचय हुन्थ्यो कि हुन्थेन, किनकि लिङ्क चाहिन्छ नि त। मैले हजुरलाई चिनेँ अनि हजुरले अर्कोलाई चिन्नुभयो, त्यसरी बाँड्दै जाने हो नि त।
हो।
त्यसले गर्दाखेरि कला कला त्यसरी बाँड्ने हो। अब उहाँले त्यसरी चिन्नुभयो मलाई, उहाँ मार्फत चाहिँ चिनिसकेपछि अनि मेरो आवाज सुनेर ल यत्तिको मान्छेलाई चाहिँ मैले राख्छु भन्ने उहाँको मनमा लागेछ अनि बोलाउनु भएको उहाँले।
ए तपाईँलाई मैले अब जीवन सरलाई सोधिसकेँ सरिता बहिनी कस्तो लाग्छ भन्दाखेरि उहाँले धेरै तरिकाले बयान गर्नुभयो। तपाईँले चाहिँ हाम्रो जीवन सरलाई कसरी बयान गर्नुहुन्छ?
उहाँलाई कसरी बयान गरौँ, म चाहिँ साथ सपोर्ट दिनुभएको छ, राम्रो लाग्छ होइन। उहाँ चाहिँ कला कलालाई चाहिँ ल्याउनुपर्छ है भन्ने खालको व्यक्ति हो। मलाई मात्रै नभएर अरू पनि म जस्तै कोही कला कला भएको राम्रो छ भने उसको चाहिँ कला कलालाई ल्याउनुपर्छ अगाडि भन्ने सोच बोकेको मान्छे हो उहाँ। साथ सपोर्ट दिनुहुन्छ है, त्यसरी नै भन्छु मैले उहाँलाई। अब हजुर
हो, ल ठिक छ। अब म बहिनीको एउटा गीत सुन्छु, त्यसपछि हामी छुट्टिन्छौँ। पहिला नै कुराकानी धेरै गरेका छौँ, बहिनीको थोरै अपडेट मात्र लिएको अहिले, पछि समय मिल्यो भने अलि लामो कुरा गरौँला। आजलाई चाहिँ म छुट्टिन्छु, एउटा गीत चाहिँ सुनाउ बहिनीको अन्त्यमा।
हुन्छ हस्।
ल।
फोन गरेको फोन पनि लाएन, अहिलेसम्म मायालु आएन, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। फोन गरेको फोन पनि लाएन, अहिलेसम्म मायालु आएन, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस, ए अझै पनि आएन माया आउने बस।
ल ठिक छ, त जाडोले सरिता बहिनी थरथर थरथर काम्नु भयो होइन, जीवन सरलाई त जाडो खासै भएको छैन हो?
हजुर, अलि चिसो भयो।
ल ठिक छ, अब अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँलाई मन पराउनु हुने सम्पूर्ण दर्शकहरूलाई?
धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई पनि, विशेष गरी पुनः पनि फेरि भेट हुँदा अन्तर्वार्ता लिनुभएको छ, मलाई धेरै सपोर्ट गर्नुभएको छ पहिलेदेखि पनि। बहिनीलाई कसरी अगाडि बढाउने होला भन्नुहुन्छ बेला बेलामा होइन, कुराकानी हुँदा अन्तर्वार्ता लिँदाखेरि पनि मलाई चाहिँ अगाडि लैजानुपर्छ भन्ने सोच पहिलेदेखि र फेरि पनि आज भेट भएको छ, खुसी लाग्यो। पुनः पनि दाइ हजुरलाई धन्यवाद, साथै सम्पूर्ण दर्शकहरूलाई पनि विशेष गरी माया गरिदिनु होला। हजुरहरूको मायाको खाँचो छ, अहिले दर्शकको मायाले नै अगाडि जाने हो भन्ने लाग्छ मलाई। मैले देखेको त्यही हो, अहिलेको यो अवस्थामा चाहिँ धेरैजनाहरू दर्शकको यो भ्युजले अगाडि गएको देखेको छु मैले। त्यसले गर्दाखेरि माया हजुरहरूको ठाउँबाट जे सक्नुहुन्छ साथ सपोर्ट दिनुहुनेछ र दिनुहोला भन्न चाहन्छु सम्पूर्णलाई।
ल ठिक छ, अब जीवन सरले चाहिँ के भन्नुहुन्छ त अन्तिममा?
म पनि अन्त्यमा चाहिँ के भन्न चाहन्छु भने पहिला नारायण गोपाल भक्तराज आचार्यहरूको पालामा गीत सुनिन्थ्यो, गीत सुन्ने भन्थे, तर अहिले गीत हेर्ने भन्छन्।
हजुर हो,
त्यो कारणले गर्दाखेरि गीत हेर्ने भन्दा हामीले चाहिँ सुन्ने बानी बसाल्नुपर्छ, किनभने हेरेर भनेको उसको बाहिरी कुरा चमक झमक आदि कुराहरू मात्रै हो, त्यो गीत वास्तविक सङ्गीतको त्यो रस लिन सकिँदैन हेरेर। त्यो कारणले गर्दाखेरि सम्पूर्ण दर्शकहरूले सुन्ने बानी बसालिदिनु होला र सुनेर एकदम सही राम्रो कला गला प्रतिभालाई चिनेर अगाडि बढाइदिनु होला, माया गरिदिनु होला, साथ दिनु होला, सपोर्ट गर्नुहोला भन्न चाहन्छु। र कुनै अरू स्रष्टा त्यस्तो सर्जकहरूको कानमा पनि यो मिडिया गुन्जियो, यो आवाज गुन्जियो भने उहाँहरूले पनि उच्च मूल्याङ्कन गरेर सरिता बहिनीलाई अगाडि बढाइदिनु होला, साथ दिनुहोला, सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हस् त धन्यवाद छ तपाईँ दुवैजनालाई।
हस्, धन्यवाद।
धन्यवाद।